नमस्कार, न्यू एरा सोल्युसनमा तपाईलाई स्वागत छ। र आज चाहिँ हामी एउटा फार्मेसीको लागि डेमो भिडियो बनाउँदै जाँदैछौँ र यो भिडियो चाहिँ मार्बुर्ग फार्मेसी सफ्टवेयरको बारेमा भयो। र हजुरले चाहिँ यो भिडियो हेरेपछि चाहिँ billing, stock management, purchase, sales, expiry management, report लगायतका सम्पूर्ण फिचर्सहरू चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामी प्रस्तुत गर्न जाँदैछौँ। र साथसाथै हजुरको बिजनेसलाई चाहिँ कसरी यसले चाहिँ अगाडि बढाउन मद्दत पुर्याउँछ हैन, कसरी चाहिँ डिजिटलाइज गर्न सहयोग हुन्छ भन्ने कुरा चाहिँ हामी यसमा डिस्कस गर्नेछौँ है। ल सुरु गरौँ। यो चाहिँ हजुरको अनलाइन भयो है। यसमा चाहिँ हजुरको इन्टरनेट एक्सेस चाहिन्छ र हजुरले चाहिँ लाइसेन्स पर्चेस गरेपछि चाहिँ हजुरको चाहिँ हामीले यताबाट लगइन आइडी र पासवर्ड बनाइदिन्छौँ र त्यसपछि चाहिँ हजुरले चाहिँ सफ्टवेयर युज गर्न सक्नुहुनेछ है। सुरुमा तपाईँको इन्स्टल गरेपछि हजुरको लगइन आइडी भएपछि चाहिँ हजुरको सुरुमा यसरी आउने भयो ड्यासबोर्डमा है। यहाँ जसरी मेरोमा आइरहेछ त्यसरी नै हजुरको चाहिँ ओभरअल ड्यासबोर्डमा चाहिँ यसरी आउने हुन्छ। अब फर्स्ट अफ अल चाहिँ म हजुरलाई चाहिँ यसमा ड्यासबोर्डमा के के देखिन्छ हैन, यसको चाहिँ के हो है, यसको बारेमा चाहिँ म तपाईँलाई भन्दै जाँदैछु। ओके, सुरुमा छ हजुरको यतापट्टि नेट सेल्स है। यसमा चाहिँ ओभरअल हजुरको दिनभरि कति कारोबार भयो हैन, कतिको सेल्स भएको छ भनेर चाहिँ तपाईँले यताबाट हेर्न सक्नुहुनेछ है। यताबाट तपाईँले यसरी है टुडेको भने टुडेको, यस्टरडेको, ओभरअल मन्थ भयो भने त्यो तपाईँले सिलेक्ट गरेर हेर्न सक्नुहुनेछ। पर्चेस भयो, प्रफिटको कुरो भयो है, त्यसपछि ब्याङ्क ब्यालेन्स, क्यास ब्यालेन्सको कुरा आयो, आउटस्ट्यान्डिङको कुरा भयो है। अनि हजुरको यहाँनिर तलपट्टि पनि छ एक्सपायरी स्टक कतिमा गइरहेको छ, नियर एक्सपायरी कतिवटा छ है, नम्बर वाइजमा हेर्न सक्नुभयो। यसरी चाहिँ ओभरअल तपाईँले ड्यासबोर्डमा पनि हेर्न सक्नुहुनेछ है। अनि दोस्रो कुरो, अनि ओभरअल जति पनि ट्रान्जेक्सन हुन्छ हजुरको यो पार्टबाट गर्नुहुनेछ है। सुरुमा छ master, sales, purchase, account transaction, stock management है, रिपोर्टको पार्टहरू भयो है। यो ओभरअल चाहिँ हजुरको चाहिँ युज हुने फिचर्सहरू भयो है। अब फर्स्ट अफ अलमा छ यहाँनिर मास्टर पार्ट है। मास्टर पार्टमा पनि हजुरको यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। यो विभिन्न अप्सनमा के के काम लाग्छ है, म यसको बारेमा भन्छु। सुरुमा छ हजुरको एकाउन्ट मास्टर। एकाउन्ट मास्टर त तपाईँले क्लिक गर्नुभयो भने यहाँनिर छ हाम्रो लेजर है। अब लेजर भनेको चाहिँ हजुरको हिसाबले खाता भयो। हामी जति पनि सप्लायर्सहरूको खाता बनाइन्छ हैन, जति पनि हाम्रो डेप्टर्सहरूको भयो है। अब हामीले जस्तै उधारोमा कारोबार गर्नुहुन्छ हैन, कसलाई लिनुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ, खर्चहरू भयो, इन्कमहरू भयो, यस्तो कुरा सबै हिसाब किताब चाहिँ हामीले लेजरबाट बनाइन्छ। अब यो एकाउन्ट मास्टरमा लेजर बनाउनुको कारण चाहिँ के हुन्छ, यताबाट हामीले नयाँ क्रिएट गरिन्छ है। अब रिपोर्ट हेर्नु पऱ्यो लेजरमा भन्यो भने चाहिँ अब यहाँनिर अगाडि प्रेस गऱ्यो भने चाहिँ ओभरअल सबै बनाएको लिस्टहरू चाहिँ यहाँनिर तपाईँले पाउनुहुनेछ है। जस्तै अब यहाँनिर को कोलाई के के छ हैन, जस्तै अब हामीले यसरी म्यारिगोल्ड डिस्ट्रिब्युसन, ड्रग्स डिस्ट्रिब्युसन भनेर बनाएको छ, यो चाहिँ हामीले चाहिँ न्यू क्रिएट गरेको है। यसरी अब नयाँ क्रिएट गर्नलाई तपाईँले यहाँ क्रिएट गरे पनि भयो, नत्र भए हजुरले चाहिँ यहाँनिर प्लस कीमा प्रेस गऱ्यो भने तपाईँ यहाँनिर न्यू क्रिएसन पार्टमा जानुहुन्छ है। यहाँनिर यसरी एउटा अप्सन छ, तपाईँले यो कोड नम्बर पनि राख्न सक्नुभयो है, रिक्वायर्ड छ भने, नत्र भए यो हजुरको अफ हुन्छ, यो पर्दैन। अनि हजुरको यहाँनिर नेम, लेजरको नेम राख्न सक्नुभयो। जस्तै लेजरको नेम मैले यहाँनिर एउटा मैले बनाइदिएँ सृजन मेडिसिन सप्लायर्स। एकाउन्टको के पर्यो हजुरको है, त्यो छुट्याउन सक्नुभयो। जस्तै स्पेस की थिचेर हजुरले यहाँनिर यसरी है, जस्तो हाम्रो यो हामीले चाहिँ अब सप्लायर्सको एकाउन्ट बनाउँदैछौँ भने चाहिँ हामीले यहाँनिर सन्ड्री क्रेडिटर्स भनेर चाहिँ सिलेक्ट गरिन्छ है। यसरी सन्ड्री क्रेडिटर यो हो है, यसरी हामीले गरियो। यो चाहिँ यहाँनिर सन्ड्री क्रेडिटर सेल्स गर्यो। त्यसपछि हजुरको यहाँनिर एड्रेसहरू तपाईँले राख्न सक्नुभयो है। हजुरको चाहिँ यो जुन चाहिँ हजुरको यो रेड एस्ट्रिक आएको हुन्छ त्यो चाहिँ हजुरले राख्नै पर्ने हुन्छ है। यो चाहिँ तपाईँले इन्ट्री गर्नै पर्ने हुन्छ। त्यसपछि अर्को ओभरअल भनेको हजुरको ब्यालेन्सिङ मेथड आयो यहाँनिर है। ब्यालेन्सिङ मेथडमा हजुरले सेलेक्सन गर्न सक्नुहुन्छ हजुरको चाहिँ बिजनेस चाहिँ के हिसाबले चल्दैछ, जस्तै बिल बाई बिल है, अर्को छ अन एकाउन्ट भयो है। अब यसको मिनिङ के भयो भन्दाखेरि बिल बाई बिल सेलेक्ट गर्नुभयो भने चाहिँ हजुरको चाहिँ बिल बाई बिल आउनुभयो क्या। जति पनि हजुरले चाहिँ पेमेन्टको प्रोसेस गर्नुहुन्छ, कुन बिलको पेमेन्ट एडजस्ट गर्दै हुनुहुन्छ, जस्तै हजुरको 5वटा भयो होइन, बिल आउनु भएको थियो, बिल आएको थियो र हजुरले पेमेन्ट गर्दै हुनुहुन्थ्यो है। अब त्यसमा चाहिँ हजुरको के हुने भयो भने कुन बिलबाट चाहिँ हजुरले एडजस्ट गर्दै हुनुहुन्छ पेमेन्टहरू भन्ने कुरो चाहिँ ओभरअल बिल बाई बिलबाट तपाईँको प्रोसेस हुन्छ। अन एकाउन्टमा चाहिँ तपाईँको ओभरअल के हुने भयो भन्दाखेरि चाहिँ हजुरले चाहिँ डाइरेक्ट लेजरमा गएर हेर्नुहुन्छ कि 1 लाख रुपियाँ चाहिँ उहाँलाई पेमेन्ट गर्नुपर्ने थियो अनि हजुरले 50,000 पेमेन्ट गर्नुभयो, डाइरेक्ट चाहिँ हजुरको 50 रुपियाँ चाहिँ हजुरको अब आउटस्ट्यान्डिङ बाँकी छ है सृजन मेडिसिन डिस्ट्रिब्युटरलाई भन्ने चाहिँ हजुरको चाहिँ अन एकाउन्ट बेसबाट तपाईँको हुने भयो है। ओभरअल चाहिँ अन एकाउन्ट बेस राख्यो भने चाहिँ हजुरलाई चाहिँ कारोबार गर्न सजिलो भयो। अनि ओपनिङ ब्यालेन्समा चाहिँ हजुरले चाहिँ अब हिजोको क्लोजिङ चाहिँ आजको तपाईँको ओपनिङ भयो। जस्तै सबैबाट आज कारोबार सुरु गर्दै हुनुहुन्छ भने चाहिँ अब यहाँबाट तपाईँले ओपनिङ ब्यालेन्स एड गर्नुहुन्छ है। जस्तै मैले यहाँनिर 10,000 रुपियाँ चाहिँ यसरी राख्यो है, यहाँनिर क्रेडिट सेट गर्नु पऱ्यो, तिर्नुपर्ने छ क्रेडिट गर्नुभयो, लिनुपर्ने छ डेबिट सेट गर्नुभयो, यसरी राख्नुहुन्छ। र त्यसपछि मोबाइल नम्बर छ भने यसरी तपाईँले राख्न सक्नुभयो। अनि ट्याक्स डिटेल तलपट्टि यहाँनिर प्यान नम्बर छ है, कम्पनीको प्यान नम्बर छ भने यसरी राख्न सक्नुभयो है। अर्को कन्ट्याक्ट इन्फर्मेसन, उहाँको डिटेलहरू है, सृजन मेडिसिन डिस्ट्रिब्युटरसँग चाहिँ कोसँग कारोबार गर्दै हुनुहुन्छ उहाँको नेमहरू फिलअप गर्न सक्नुभयो, पोजिसन फिलअप गर्न सक्नुभयो है, उहाँको ब्याङ्क डिटेलहरू के के छ है, एकाउन्ट नम्बरहरू। र यति तपाईँले चाहिँ डिटेल भरेपछि चाहिँ यहाँनिर तल छ F10 भनेर यो ग्रिनमा, यसमा क्लिक गर्नुभयो भने हजुरको लेजर चाहिँ रेकर्ड चाहिँ सक्सेसफुल्ली भनेर आउँछ। यो भनेको तपाईँले लेजर क्रिएट गर्नु। अब लेजर क्रिएट गरेको कहाँनिर देख्नुभयो भन्दाखेरि यो अप्सन छ यहाँनिर लेजर, यसमा क्लिक गर्नुभयो, यहाँनिर तपाईँले सृजन भनेर यसरी बनाउनु, यहाँबाट यसरी सिलेक्ट पनि गर्न सक्नुभयो है। यहाँनिर देख्नुभयो 10,000 रुपियाँ क्रेडिट भनेर चाहिँ यहाँनिर हामीले ओपनिङ राखेको भएर यसरी आउनु। यो भयो हजुरको लेजर क्रिएसन पार्ट भयो है। लेजर यसरी क्रिएट गरिन्छ हामीले। र अब सेकेन्ड कुरो छ हाम्रो अब है पर्चेस गर्नु पर्यो है। अब पर्चेस भन्दा पनि एकचोटि आइटमको है इन्भेन्ट्री मास्टर भयो यो चाहिँ है। यसमा तपाईँले क्लिक गर्नुभयो यो ओपन भयो, यसलाई क्लोज गर्नुभयो भने यसरी क्लोज हुन्छ। अनि सेकेन्डमा छ इन्भेन्ट्री मास्टर, यो भयो तपाईँको आइटम है। अब आइटम तपाईँको अलरेडी एक्जिस्टिङ आइटमहरू हेर्न पऱ्यो भने हजुरले आइटममा क्लिक गर्नुहुन्छ, यसरी चाहिँ हजुरको आइटमको लिस्टहरू हुन्छ। यो चाहिँ कम्पनीले प्रोभाइड गरिदिन्छ है। यसमा चाहिँ तपाईँले ओभरअल 2000 प्लसको मेडिसिन लिस्टहरू चाहिँ तपाईँले पाउन सक्नुहुनेछ है। अब नभएको खण्डमा क्रिएट गर्नु पऱ्यो भने हजुरले यहीँबाट सिधै क्रिएटमा प्रेस गर्नुभयो भने यसरी तपाईँको चाहिँ यहाँनिर विन्डो ओपन हुन्छ है। यहाँनिर तपाईँले चाहिँ मेडिसिन क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर यसरी क्लोडन भनेर बनाएँ, यसको प्याकिङ राखेँ है, 1x1। Okay, अब हाम्रो यो युनिट के पऱ्यो, पिसेस पऱ्यो है, त्यो मैले पिसेस राख्थेँ। यसरी कन्भर्जन ट्याक्स क्याटेगोरी 0% है, भ्याट लाग्छ भने अब सर्जिकल आइटम भने तपाईँले 13% पिक गर्नुहुन्छ, नत्र भने 0%। र हजुरको यसमा एडिसनल चार्ज है, अब कुन प्रडक्टको जस्तै हजुरको इन्डियन प्रडक्टहरूमा हजुरको 7.5% एड भएर आउने हुन्छ। त्यो केसमा चाहिँ हजुरले आइटम वाइज चाहिँ हजुरले यहाँनिर चाहिँ 7.5% है, यो आइटममा चाहिँ मेरो 7.5% मलाई फ्री आउँदाखेरि 7.5% एड भएर आउँछ फ्री क्वान्टिटीमा भने चाहिँ हजुरले यहाँबाट यसरी एड गर्नुहुनेछ है। त्यसपछि हजुरको यहाँनिर एमआरपी लेख्न सक्नुहुन्छ, जस्तै यसको एमआरपी कति हो है, पर्चेस रेट यो हजुरलाई पर्ने रेट कति हो हजुरले क्यालकुलेसन गरेर राख्न सक्नुहुनेछ। अनि एउटा सेलिङ रेट है, यसरी राखेर हजुर ओभरअल है बनाएर F10 गरेर यो सेभ गर्नुहुन्छ है। ओके, मैले कम्पनी राख्न बिर्सेछ यहाँनिर के। ओके, हजुरले चाहिँ यहाँनिर कम्पनी राख्नुहुन्छ, यो कुन कम्पनीको हो, जस्तै मैले यसलाई चाहिँ यो हाम्रो एसियन हो भनेर सिलेक्ट गरेँ है। उसको जेनेरिक नेम पनि राख्न सक्नुभयो, यो के जेनेरिक नेम पर्छ, छैन भने हजुरले यहाँबाट क्रिएट गरेर बनाउन सक्नुहुनेछ है। जेनेरिक नेम यसलाई चाहिँ मैले यहाँनिर भएको नै एक्जिस्टिङ मैले राख्थेँ यहाँनिर यसरी है। ऱ्याक नम्बर छ भने ऱ्याक नम्बर, यसरी राखेर चाहिँ हजुरले चाहिँ एप्टेन गर्यो भने यो हजुरको आइटम क्रिएट भयो है। रेकर्ड चेक सक्सेसफुल भनेपछि चाहिँ हजुरको आइटम चाहिँ क्रिएट भयो। अब आइटम क्रिएट भएको हेर्नु पऱ्यो भने आइटममा जानुहुन्छ यहाँनिर है, क्लोडम यसरी अलरेडी यहाँनिर आइरहेछ है, यो यसरी तपाईँको यहाँनिर रिफ्लेक्ट हुन्छ है। यो कुराहरू भयो। यसरी चाहिँ हजुरले आइटम क्रिएट गर्न सक्नुहुन्छ। अब डिलिट गर्नु पऱ्यो भने डिलिट गर्न सक्नुभयो है, यहाँबाट यसरी डिलिट गर्न सक्नुहुनेछ। डिलिट गर्नलाई चाहिँ फर्स्ट अफ अल हजुरको स्टक छैन भने तपाईँले डिलिट गर्न सक्नुभयो है। स्टक छ भने चाहिँ डिलिट गर्न मिल्दैन है, त्यसलाई चाहिँ तपाईँले ट्रान्जेक्सन डिलिट गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल, अनि बल्ल हुन्छ है। ल, यो भयो हजुरको आइटम क्रिएसन पार्ट। अरू भनेको हाम्रो यहाँनिर अरू सेकेन्डमा छ, मैले यसलाई क्लोज गरिदिएँ मास्टर पार्टलाई यसलाई है। अनि अर्को भनेको छ हजुरको पर्चेसको पार्ट है। पर्चेस गर्नु पऱ्यो है, पर्चेसमा गएर क्लिक गर्नुभयो भने यहाँनिर अप्सन छ बिल, बिलको अगाडि छ तपाईँको प्लस, प्लस कीमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ हजुरको यहाँनिर पार्टी ओपन भयो है। कुन चाहिँ पार्टीबाट सामान आएको, जस्तै अहिले हामीले बनाएको यो छ सृजन मेडिसिन डिस्ट्रिब्युटर, यसमा मैले क्लिक गरेँ। क्लिक गरेपछि यहाँनिर सोध्दैछ बिल नम्बर, बिल नम्बर इन्ट्री गर्नुभयो, इन्टर गर्नुभयो, प्रडक्ट के आयो है, जस्तै हाम्रो क्लोडम आयो, मैले इन्टर गरेँ है। यहाँनिर ब्याच नम्बर राख्न सक्नुभयो के छ, अनि एक्सपायरी डेट है, तपाईँले यहाँनिर एक्सपायरी डेट यहाँनिर लेखेर पनि गर्न सक्नुभयो, नत्र भए तपाईँले यहाँनिर यसरी है डेट आउँछ, यहाँनिर डेट राख्न सक्नु। ओके, मैले चाहिँ यहाँनिर एक्सपायरी सेट गर्नलाई चाहिँ यसरी गरेँ है। यहाँनिर तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ, नत्र भए यसरी म्यानुअल्ली 2029 यसरी राख्न सक्नुभयो है। त्यसपछि क्वान्टिटी कति आयो यसरी एड गर्न सक्छ, जस्तो फ्री आएको छ भने है यसरी राख्न सक्नुभयो, अनि इन्टर इन्टर गर्दै यसरी गर्न सक्नुभयो। अब ब्याच डिटेल विन्डो ओपन भयो। अब यहाँनिर चाहिँ तपाईँले के गर्न सक्नुभयो भन्दाखेरि अब भोलिको दिनमा प्राइजिङ चेन्ज भएर आयो है, अब एमआरपी प्राइजिङ होइन पर्चेस रेट चेन्ज भएर आयो भने चाहिँ हजुरले चाहिँ यहीँबाट यो ब्याचबाट चाहिँ हजुरको चाहिँ यहाँबाट प्राइजिङ पनि चेन्ज गर्न सक्नुभयो क्या है। फेरि मैले सिलेक्सन गरेँ यहाँनिर, अब जस्तै प्यान्टप यसरी है, जस्तै मैले चाहिँ यहाँनिर यो प्यान्टप सिलेक्सन गरेँ। अब यहाँनिर के आयो, सप्लाइस नेममा फार्मा चोइस, केबी फार्मास्युटिकल भनेर चाहिँ यहाँनिर आउँछ है। अब यो चाहिँ तपाईँको के हो, back date purchase history open भइरहेछ है। जस्तै कति क्वान्टिटी आएको थियो होइन, यसको एक्सपायरी डेटहरू, ओभरअल एमआरपी है, कस्ट, यसमा तपाईँको फ्री डिल है, कति किन्दा कतिवटा फ्री है, त्यो तपाईँले ओभरअल यहीँबाट नै हेर्न सक्नुभयो है। अब मैले क्लिक गरेँ, यहाँनिर ब्याच ओपन भयो, यो मेरो न्यू ब्याच भयो है। अब मैले यहाँनिर एक्सपायरी राखेँ यसरी 29, यसरी क्वान्टिटी आयो मलाई 50वटामा चाहिँ 30वटा फ्री, यसरी तपाईँले इन्टर गर्नुहुन्छ है। अनि यसको तपाईँले फेरि त्यही सेम है, अब रिक्वायर्ड छैन भने स्केप थिचेर तपाईँले गर्न सक्नुभयो। अनि मैले यहाँनिर फेरि अब मलाई यहाँ क्लोजिङ गर्नु पऱ्यो है, तल जानलाई चाहिँ मैले यहाँनिर ट्याब प्रेस गरिन्छ। ट्याब प्रेस गरेपछि चाहिँ बिल डिस्काउन्ट है, अगाडि भयो हजुरको पर्सेन्ट वाइज डिस्काउन्ट, सेकेन्डमा भयो हजुरको चाहिँ एमाउन्ट वाइज डिस्काउन्ट। जस्तै हजुरको 3850 भएको थियो, हजुरलाई 500 रुपियाँ एमाउन्ट वाइज डिस्काउन्ट आयो, इन्टर गर्नुभयो। यसलाई मैले क्लोज गरेँ है, यसलाई क्लोज गरेपछि एप यहाँनिर गएर डाइरेक्ट माउसले यसरी तपाईँले क्लिक गर्न सक्नुभयो। यसरी चाहिँ तपाईँको पर्चेस बिल सक्सेसफुली सेभ भयो है। यसलाई मैले क्लोज गरेँ यसरी है, तपाईँको यहाँनिर यसरी पर्चेस गरिन्छ। यो भयो हजुरको पर्चेसको कुरो भयो है। अब पर्चेस गरिसक्यो, अब के हुने भयो, पर्चेस गरेपछि स्टक एड हुने भयो है, स्टक हजुरको एड अन हुने भयो। अब मलाई स्टक हेर्नु पऱ्यो, एड गरेको भर्खर गऱ्यो भने यहीँबाट डाइरेक्ट अल्ट I गऱ्यो भने डाइरेक्ट जान सक्नुभयो है, त्यहाँ गइराख्नु पर्दैन। यहाँनिर क्लोडम भनेर सर्च गर्नुभयो भने यसरी आउने भयो, 17 पिस एड भयो। अब यहाँबाट इन्टर गर्दै हेर्न सक्नुभयो है, सामान कहाँबाट आएको थियो यसरी, यो पनि हेर्न सक्नुभयो है। अनि अर्को दोस्रो कुरो लेजर हेर्नु पऱ्यो। अब अलरेडी हजुरको यहाँनिर ड्यासबोर्डमा यसरी तपाईँको सर्टकट कीहरू पनि दिएको हुन्छ, तपाईँले यहाँबाट हेरेर पनि गर्न सक्नुभयो है सबै कुरोहरू यहाँबाट। जस्तो मलाई लेजर हेर्नु पऱ्यो, मैले यहाँनिर अल्ट एल गरेँ, यहाँनिर मैले सर्च गरेँ सृजन, SRIJN, सृजनको मलाई ब्यालेन्स हेर्नु पऱ्यो, कति रुपियाँ चाहिँ उहाँको अब आउटस्ट्यान्डिङ बाँकी छ तिर्नुपर्ने। जस्तै यहाँनिर आयो 13,371 रुपियाँ, मैले यसमा इन्टर गरेँ, यसरी चाहिँ हजुरको चाहिँ एड हुने भयो है।
जस्तै यहाँनिर 3371 रुपियाँ चाहिँ उहाँको क्रेडिट छ, त्यही भएर टोटल 13,371 रुपियाँ चाहिँ यहाँनिर यसरी देख्नु। यो भयो हजुरको पर्चेसको कुरो है। सप्लायर्सको अब रिपोर्ट हेर्नु पऱ्यो भने चाहिँ यसरी हेर्नुहुन्छ। र सेकेन्ड अब हामीले गरिन्छ भनेको चाहिँ सेल्स है। सेल्समा जानुहुन्छ, बिलमा प्लस गर्नुहुन्छ है। अब हामीले यहाँनिर चाहिँ यसरी क्यास एकाउन्ट इन्टर गरेँ है। हामीले बेच्यो यहाँनिर क्लोडम, जस्तो मैले यहाँनिर क्लोडम सर्च गरेँ, इन्टर गरेँ, 17 पिस बाँकी छ यो ब्याचको अनि यो है। यसरी अब कतिवटा मैले 5वटा बेचेँ, यो इन्टर गर्दै गएँ। अनि अर्को मैले प्यान्टप बेचेँ, प्यान्टप यसरी है। तपाईँले ओभरअल यहीँबाट हेर्न सक्नुभयो कि यो कुन ब्याचको हो होइन। अनि दस यसको एक्सपायरी डेट कति छ होइन। यसको अब सबै ओभरअल तपाईँले यहीँबाट हेर्न सक्नुभयो क्या है। जस्तै मैले चाहिँ यहाँनिर यो मेरो चाहिँ अब नियर एक्सपायरीमा हुँदै गइरहेछ भने मैले यो चाहिँ तपाईँको सेलेक्सन गरेँ, यति क्वान्टिटी मैले स्ट्रिपमा बेचेँ, 10 स्ट्रिप है। यसरी गर्न सक्नुभयो है। अब मलाई अब सेकेन्ड बिल बनाउनु पऱ्यो भने फेरि मैले यहीँबाट प्लस के गरेर चाहिँ मेरो अर्को सेल्स बिल पनि यहीँनिर रेडी हुन्छ है। यसरी नै म चाहिँ अब यो बिलमा छु, त्यही भएर यो बिलमा इन्टर गरेँ। नेक्स्ट गर्नुभयो, ट्याब गर्नुभयो है। पेमेन्ट केमा रिसिभ भयो, जस्तै 1400 रुपियाँ भएको छ उहाँको, ई सेवा फोन पे है। जस्तै क्यासमा रिसिभ भयो, कस्टमरले तपाईँलाई दिनुभयो 2000 रुपियाँ है। यसरी तपाईँले 600 रिटर्न गर्नुहुन्छ, सेभ गर्नुहुन्छ। यसरी तपाईँको क्यासमा तपाईँको सेभ, यसलाई मैले सेभ गरेँ अनि यहाँनिर नो गर्छु, यहाँबाट प्रिन्ट गरेर निकाल्छु है। यसको प्रिभ्यू हेर्नु पऱ्यो भने यसरी यहाँ क्लिक गर्यो भने हजुरको बिलको प्रिभ्यू बनाउनु भयो। यसलाई चाहिँ तपाईँले कस्टमाइज गरेर गर्नु सक्नु है यो कुराहरू। ओके, अब मलाई हेर्नु पऱ्यो आज कतिवटा बिल काट्यो भने चाहिँ म के गर्छु, बिलमा यहाँ अगाडि गएर यसमा क्लिक गर्छु, यसमा मैले एस गर्छु है। यहाँनिर चाहिँ ओभरअल आज कति कति बिल काट्नुभयो होइन, यसको चाहिँ यहाँनिर तपाईँले यसरी नै पाउन सक्नुहुन्छ। ओभरअल टोटलै यहाँबाट हेर्न सक्नुभयो, डेट लगाएर हेर्न सक्नुभयो होइन, this week this month overall कति सेल्स भएको रहेछ एक हप्ताको है। यसरी तपाईँले यहाँबाट हेर्न सक्नु है। यो भयो तपाईँले बिल जेनेरेट गरेको। अब क्रेडिटमा गरेको छ भने सेम क्रेडिटमा पनि गर्न सक्नुभयो है, त्यो पनि गर्न सक्नुहुन्छ तपाईँले यसरी। ओके, यो कुरो भयो सेल्स पर्चेसको कुरो है। अब हजुरले चाहिँ पेमेन्ट गर्नु पर्यो है। अब हाम्रो सृजन सप्लायर्सबाट चाहिँ हामीले सामान ल्याएको थियो, अब हामीले चाहिँ उहाँलाई पेमेन्ट गर्नु पर्यो भने ट्रान्जेक्सन जानुहुन्छ, पेमेन्टमा जानुहुन्छ, क्लिक गर्नुहुन्छ है। अब पेमेन्ट केबाट गर्दै हुनुहुन्छ, ई सेवा फोन पे है। यहाँबाट जस्तो मैले चाहिँ क्यासबाट गरेँ, यहाँनिर कसलाई गर्दै हुनुहुन्छ, सृजनलाई, सृजन मेडिसिन डिस्ट्रिब्युटरलाई चाहिँ मैले यहाँनिर सिलेक्ट गरेँ। यसरी यहाँनिर आउँछ, क्लिक गर्नुभयो है। यहाँनिर तपाईँले एमाउन्ट राख्नुभयो, जस्तै यहाँनिर तपाईँले देख्नुभयो 13,371 रुपियाँ चाहिँ उहाँलाई तिर्नुपर्ने पैसा छ भन्ने देखिन्छ। यहाँनिर तपाईँले तिर्नुभयो 10,000 रुपियाँ है। यसरी इन्टर गर्नुभयो, यहाँनिर इन्भोइस नम्बर जसरी तपाईँले यहाँनिर राख्न सक्नुभयो, इन्भोइस नम्बर 123756 को बिल नम्बरको चाहिँ मैले पेमेन्ट गरेँ भनेर है, पेमेन्ट टु सृजन डिस्ट्रिब्युटर्स भनेर यसरी तपाईँले सेभ गरेर तपाईँले पेमेन्टको यसरी बनाउन सक्नु है। यो तपाईँले प्रिन्ट पनि गर्न सक्नुभयो भाउचर है, पेमेन्टको भाउचर पेमेन्ट गर्नुभएको भयो, यो प्रिन्ट पनि गर्न सक्नुभयो है। यसरी चाहिँ हजुरको प्रिभ्यू आउने भयो अनि यसलाई तपाईँले प्रिन्ट पनि गर्न सक्नुभयो है। यो कुराहरू हुन्छ। अब पेमेन्ट गरेँ, अब पेमेन्ट गरेपछि चाहिँ लेजरमा त तपाईँको डिडक्ट हुनु पऱ्यो है। अब हेर्नलाई के गर्नु पऱ्यो, डाइरेक्ट तपाईँले यहाँनिर अल्ट एल गरेर तपाईँले डाइरेक्ट हेर्न सक्नुभयो है। अल्ट एल गर्नुभयो, यहाँनिर सृजन सर्च गर्नुभयो है। यसरी तपाईँको यहाँनिर चाहिँ देख्ने हुन्छ है। यहाँनिर कति डिडक्ट भयो भनेर तपाईँले यहाँबाट यसरी हेर्न सक्नुभयो है। यो कुराहरू हुन्छ है पेमेन्टको प्रोसेसहरू। र अर्को भनेको हजुरको अब एक्सपायरी रिपोर्ट हेर्नु पऱ्यो, जानुहुन्छ रिपोर्टमा है। यहीँनिर हुन्छ तपाईँको ओभरअल इन्भेन्ट्रीमा जानुहुन्छ, यहाँनिर तपाईँको एक्सपायरी रिपोर्टमा क्लिक गर्नुहुन्छ, अल कम्पनी गर्नुहुन्छ अनि यहाँनिर ओके गर्नुभयो भने चाहिँ हजुरको ओभरअल जति पनि एक्सपायर हुन लागेको छ त्यो चाहिँ तपाईँले यहाँनिर देख्नुहुनेछ। अब मैले नियर एक्सपायर हेर्नु पऱ्यो है, यसमा जानुहुन्छ, इन्भेन्ट्रीमा जानुहुन्छ, नियर एक्सपायरीमा क्लिक गर्नुहुन्छ है, अल कम्पनीमा यसरी ओके गर्नुभयो भने हजुरको नियर एक्सपायरीको लिस्टहरू यहाँनिर आउने।
अहिले चाहिँ यहाँनिर छैन, नियर एक्सपायरी, त्यही भएर देखाएन, नत्र भए हजुरको यहाँनिर यसरी देखाउँछ कुन सप्लायर्सको ब्याच नम्बर है, ओभरअल सबै डिटेलहरू चाहिँ यहाँनिर तपाईँले पाउनुहुन्छ है। यो कुरा भयो है ओभरअल रिपोर्टहरूको। अब यहाँनिर अब रिपोर्ट के के हेर्न सकिन्छ भन्ने कुरो हो। जस्तै एकाउन्ट रिपोर्ट्समा छ यहाँनिर डे बुक है, जस्तै डे बुकमा के के भयो आज दिनभरि भनेर तपाईँले यसरी यहाँनिर हेर्न सक्नुभयो है। जस्तो मलाई चाहिँ आजको मात्रै चाहियो त फिल्टर लगाएर हेर्न सक्नुभयो। जस्तै यो ओके गर्नुभयो, यहाँनिर गर्नुभयो भने आजको मात्रै यसरी तपाईँले चाहिँ यहाँनिर ओभरअल चाहिँ देख्न सक्नुहुन्छ है। यो कुरोहरू हुन्छ है। यसलाई ब्याक गर्नु पऱ्यो, यसरी गर्नुहुन्छ। अनि ट्रायल ब्यालेन्स है, क्यास बुक, ब्याङ्क बुक, यहाँनिर पेसेन्टको हिस्ट्री हेर्नु पऱ्यो है। यसरी पेबल, अब जस्तै अब कुन कुन पार्टीलाई मैले पेमेन्ट गर्नु छ डाइरेक्ट हेर्नु पऱ्यो भने लेजर वाइजमा गएर यसरी है सर हेर्न सक्नुहुनेछ। यति यति बाँकी छ भनेर तपाईँले देख्न सक्नुहुनेछ है। अब यहाँ बुक्स अफ एकाउन्टमा रिसिभ पेमेन्ट को कसलाई गर्यो है, ओभरअल यहाँनिर हेर्न सक्नुभयो। अनि रिपोर्टमा फाइनल रिपोर्टहरू है, यो कुरा हेर्न सक्नुभयो। अब भ्याटको रिपोर्ट चाहिन्छ भने ओभरअल भ्याटको सबै रिपोर्ट यहाँनिर पाउन सक्नुहुन्छ। जस्तै पर्चेस रजिस्टर हेर्नु पऱ्यो मलाई ओभरअल है, यहाँनिर सबै हुन्छ हजुरको है। जस्तै मलाई यो सप्लाइजको चाहिँ हेर्नु पऱ्यो भने यसरी है, टोटल यहाँनिर चाहिँ तपाईँले भ्याटको रिपोर्टहरू मजाले पाउनुहुन्छ। भ्याट समरी हेर्नु पऱ्यो है, यहाँनिर गएर तपाईँले भ्याट समरी अप्सन हुन्छ, यसमा क्लिक गर्नुभयो भने यसरी है ओभरअल भ्याट लागेको, भ्याट नन भ्याट है, सबै कुरोहरू तपाईँले यहाँनिर पाउनुहुन्छ यसरी यो कुरोहरू। र अब यहाँनिर मलाई सेल्स रिपोर्ट हेर्नु पऱ्यो ओभरअल है, मन्थली वाइज मेरो सेल्स के गइरहेछ है, ओभरअल तपाईँले यहीँबाट हेर्न सक्नुभयो यसरी है यो कुरोहरू। अब पर्चेसको है, यो जस्तो मन्थली वाइज पर्चेस कति कति भइरहेछ मेरो है, असारमा वैशाखमा सेल्समा त्यो हेर्न सक्नुभयो, मजाले हेर्न सक्नुभयो यहीँबाट है। तपाईँलाई पेसेन्ट वाइज सेल्स हेर्नु पऱ्यो होइन, मेरो चाहिँ पेसेन्टहरूले चाहिँ जस्तै मैले यहाँनिर मेरो रेगुलर पेसेन्टहरूको चाहिँ हेर्नु पऱ्यो है, हिस्ट्री चेक गर्नु पऱ्यो भने तपाईँले यहाँबाट पेसेन्ट वाइज सर्च गरेर हेर्न सक्नुहुनेछ है। यो कुराहरू हुन्छ। हजुरको मोड अफ पेमेन्ट है, जस्तै मलाई जस्तै आज मेरो के के भएको छ, इसिएमा पैसा कति गएको छ, क्यासमा कति गएको छ भन्ने चाहिँ तपाईँले ओभर यहीँबाट हेर्न सक्नुहुन्छ है। यसरी तपाईँले रिपोर्ट जेनेरेट हुन्छ, यो कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। अरू भनेको हजुरको अब day wise profit and loss हेर्नु पऱ्यो है। जस्तै मलाई टुडे आज चाहिँ कति कति प्रफिट भएको छ चेक गर्नु पऱ्यो भने यसरी है त्यहाँ जानुहुन्छ, डाइरेक्ट क्लिक गर्नुहुन्छ है, यति टोटल एमाउन्ट चाहिँ सेल्स भएर रहेछ, यति तपाईँको कस्टमर छ, हजुरको चाहिँ यति प्रफिट भएको छ है ओभरअल भनेर यसरी तपाईँले प्रफिट एन्ड लस पनि चेक गर्न सक्नुहुन्छ है। यो कुराहरू हुन्छ। ओभरअल अब सफ्टवेयरमा हुने कुरो भनेको यही नै हो। अर्कोहरूको पनि हुन्छ यहाँनिर है अप्सनहरू, जस्तै सेल्स रिटर्न है, अब पर्चेस रिटर्नहरूको कुराहरू पनि हुन्छ। जस्तै अब हजुरले सामान सेल्स गर्नुभएको थियो, रिटर्न आयो होइन, अब जस्तै त्यो गर्नुभयो भने त्यो पनि गर्न सक्नुभयो है। अब सप्लायर्सले रिटर्न लिनुहुन्छ है, अब हजुरले चाहिँ नियर एक्सपायरी प्रडक्टहरू सप्लायर्सले रिटर्न लिनुहुन्छ है, त्यो कसरी म्यानेज गर्ने हुन्छ। अनि जस्तै हजुरको एक्सपायर भएको प्रडक्टहरू चाहिँ कसरी चाहिँ स्क्रैप स्टोरमा ट्रान्सफर गर्ने प्रोसेसहरू हुन्छ है, त्यो तपाईँले म्यानेज गर्न सक्नुभयो। अनि हजुरको चाहिँ पर्चेस गरेको थिएँ, रङ तपाईँको चाहिँ आयो होइन, प्रडक्ट आएर आयो, त्यो कसरी अब चाहिँ घटाउने होइन, त्यो कसरी मेन्टेन गर्ने भन्ने कुराहरू हुन्छ, त्यो म्यानेज गर्न सक्नुभयो। र पर्सनल युजलाई गरिराख्नु भएको छ भने है मेडिसिन त्यो कसरी चाहिँ डिडक्ट गर्ने होइन, स्टकमा त अब तपाईँ घटाउनु पऱ्यो, अब त्यस्तो तपाईँको ट्रान्जेक्सन होइन होइन, त्यो चाहिँ तपाईँले कसरी म्यानेज गर्ने भन्ने कुराहरू देखिन्छ। र स्टक म्यानेजमेन्टमा चाहिँ हजुरको फिजिकल स्टकहरू है भर्सेस तपाईँको कम्प्युटर स्टक, जस्तै मेरो फिजिकल चाहिँ यति थियो अनि मेरो कम्प्युटरमा चाहिँ यति देखाइरहेको छ, अब त्यो कसरी मेन्टेन गर्ने भन्ने कुराहरू चाहिँ त्यो तपाईँले म्यानेज गर्न सक्नुभयो है। अनि अर्को चाहिँ हजुरको चाहिँ ओभरअल है, जस्तै अब सफ्टवेयर राख्नुभयो अनि हजुरको चाहिँ अब स्टक कसरी एड गर्ने भन्यो भने चाहिँ ओपनिङ ब्यालेन्सबाट गरिन्छ है। क्लिक गरेर यसमा स्टकमा गएर हजुरले चाहिँ जस्तै मेरो कुन कुनमा ओपनिङ छ है, ओभरअल यहीँनिर हुन्छ डाटा, हजुरले चाहिँ एड कुनै कुनै एड गरेर चाहिँ हजुरले चाहिँ यसरी जस्तै फ्लेक्जनमा इन्टर गरेर यहाँनिर ब्याच नम्बर, स्ट्रिप है, ट्याब कति छ यसको गरेर एक्सपायरी डेट राखेर यसरी एप्टेन गर्ने हुन्छ हजुरको चाहिँ यो यसरी चाहिँ स्टक एड गर्न मिल्छ है त। ल, ओभरअल सफ्टवेयरको डेमो यही नै हुन्छ हजुरको होइन। यो चाहिँ तपाईँको एउटा डेमो पर्पजलाई मात्रै गरेको। अब ट्रेनिङ पार्ट चाहिँ हजुरको चाहिँ एक हप्तासम्म हुन्छ है। त्यो चाहिँ तपाईँको सफ्टवेयर पर्चेस गरेपछि चाहिँ हजुर यताबाट हामी ट्रेनिङ दिन्छौँ। ट्रेनिङ दिएपछि चाहिँ हजुरले चाहिँ बिस्तारै होइन हजुरको डे वाइज चाहिँ हजुरको चाहिँ इम्प्रुभमेन्ट अनुसार चाहिँ हामीले चाहिँ यताबाट चाहिँ त्यही अनुसार चाहिँ हजुरलाई चाहिँ ट्रेनिङ दिन्छौँ है। अब यही नै हो सफ्टवेयरमा हुने कुराहरू। अब हजुरलाई सफ्टवेयर चाहिएको छ होइन भन्यो भने चाहिँ हाम्रो नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, नत्र फेसबुक पेजमा गएर हजुरले म्यासेज गर्न सक्नुभयो है, नत्र 98 9768786700 र 9768786701मा चाहिँ हजुरले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ सफ्टवेयर बुक गर्न सक्नुहुन्छ। धन्यवाद, आजलाई यति नै। अरू हजुरको थप केही जानकारी छ है, केही क्वेसन छ भने चाहिँ हजुरले चाहिँ हाम्रो युट्युब च्यानलमा गएर हजुरले चाहिँ मेसेज गर्न सक्नुहुन्छ है। धन्यवाद।